टेबलको लागि हामी के गर्छौँ, फर्स्टमा इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि यहाँ टेबल हुन्छ। टेबलमा गइसकेपछि यहाँ इन्सर्ट टेबल, यदि तपाईलाई कतिवटा टेबल र कतिवटा रोज डिफल्टमा जतिवटा दिन्छ त दिन्छ, यहाँ फरक परेन। यहाँ देखाइरहेको हुन्छ माथि हेर्नु त, 3 3 इन्टु 1 भनेको 3वटा कलम है र एउटा रो है। यसरी हेर्नुहोस् कतिवटा, यतिवटा चाहियो क्लिक गरिदिनुहोस्, यतिवटा। मलाई यतिवटा काम छैन त्यही भएर म यतिवटा चाहिन। डिलिट गर्नु पर्यो भने टेबलमा क्लिक गर्नु, यो यस माथितिर आइकन हुन्छ नि यस्तो, यसमा क्लिक गरेर राइट माउस क्लिक गरेर यहाँ गएर डिलिट कतै हेर्नुहोस् त, डिलिट टेबल छ, फ्याट्ट गरिदिनुहोस्, हटेर जान्छ है। अर्को कुरो के छ भन्दाखेरि टेबल बनाउँदाखेरि अब टेबलको काम कहाँ युज गर्ने त, मेन कुरो म यहाँ के गर्छु, म टेबलमा 1 2 मलाई नाम, first name, serial name, last name र उसको क्लास चाहियो, 3वटा चाहियो र अर्को यहाँ एउटा चार हो। अब यहाँ टेबलमा के गर, कतिवटा, 3वटा चाहियो। अहिले मैले एउटा के मिस्टेक गरिदिएँ भन्दा एक यता हेर्नु, 1 2 3 4 5, 5वटा रो र 5वटा टेबल कोलम चाहियो भने राइट माउस क्लिक गरेर फेरि यो चाहिएन भने डिलिट गर्नु। यसमा थप्न मिल्छ है, यसमा फेरि थप्न चाहिँ मिल्छ है, यसमा चाहिँ थप्न चाहिँ मिल्छ। यसको लागि इन्सर्टमा जाने, फेरि टेबलमा जाने, 1 2 3 4 5, 2 3 4 5, 5वटा रो र 5वटा कोलम। यहाँ गएर म के लेखिदिन्छु, सिरियल नम्बर, त्यसपछि फर्स्ट नेम, त्यसपछि लास्ट नेम, त्यसपछि क्लास है, त्यसपछि ग्रेड, कति मार्क आयो भनेर, ग्रेड भनेर है, या कि स्कोर लेखिदिन्छु ल, स्कोर भनेर लेखिदिएँ ल, स्कोर भनेर लेखिदिएँ ल। यति भइसकेपछि फर्स्टमा म के लेखिदिन्छु भन्दाखेरि यहाँ साइडमा के लेख्छु भन्दाखेरि यहाँ आएर सिरियल नम्बर भइसकेपछि यहाँ 1, त्यसपछि राजेश है श्रेष्ठ, त्यसपछि क्लास 10, स्कोर मिस्टेक यहाँ हट्यो त, SCROS score भनेर, स्कोर मानौँ न 3.45 आयो है। त्यस्तै गरेर अर्को छ 2मा हामी के गरिदिन्छौँ, मुकेश राई भनेर मैले लेखिदिएँ यहाँ। यो भनेको यो पनि 10 क्लासकै मानौँ न, यसलाई 2.50 गरिदिएँ। त्यस्तै गरेर 3 नम्बरमा यहाँ गएर अनिल थापा भनेर लेखिदिएँ, थापा, अनि यहाँ 10 क्लास, यसलाई पनि 3.00 गरिदिएँ। त्यस्तै गरेर 4 नम्बरमा सुरेश बस्नेत भनेर लेखिदिएँ 10, अनि यहाँ गएर म लेखिदिन्छु सपोज 2.8 भनेर लेखिदिएँ। अब एउटा प्रब्लम, मैले त 5वटा लिएको थिएँ, 5वटा त कम्प्लिट भइसक्यो, तर यस स्टुडेन्टलाई 5वटा चढाउनु पर्यो। अब यसको लागि के गर्नु, यता ध्यान दिनुहोस् है, अर्को रो थप्नु पर्यो भने नि ध्यान दिनुहोस्, लास्टमा कर्सर राख्नुहोस् अनि कम्प्युटर किबोर्डमा जुन छ नि ट्याब भनेर थिचिदिनुहोस्, एउटा थपिदिन्छ है। अनि यहाँ 5 है। त्यस्तै गरेर अब यो भइसक्यो, यो अब निरज भनेर मैले लेखेँ, निरज कर्ण भनेर मैले लेखिदिएँ यहाँ है, स्पेल मिस्टेक भयो। अनि त्यस्तै गरेर 10, अब यसलाई 4 GPE भनेर मैले दिएँ। यति यो चाहिँ अब यसलाई अलिकति एडजस्ट गर्नु पर्यो भने यो कोलमलाई जान्छ नि, यो टेबललाई सेलेक्ट गर्यो भने या कि यहाँ गएर हेर्नु राम्रोसँग है, माउस चलाउनु कन्ट्रोल गर्न सक्नु पर्यो। यसलाई तानेर यतातिर ल्याउने यसरी बिस्तारै, जुन जसको लागि जति ग्याप चाहिन्छ त्यति मात्रै एडजस्ट गर्ने, हेर्दा अलिकति चिटिक्क देखिन्छ। अनि यो जुन छ नि यतिलाई के गर्नु पर्यो, यतिलाई सिरियल नम्बर यति जुन छ नि यो रोलाई यसरी सेलेक्ट गरेर यसरी कर्सरले यसरी सेलेक्ट गर्नुहोस्। अनि मैले के सिकाएको थिएँ, कन्ट्रोल बोल्ड गर्नलाई यहाँ गएर फेरि यसरी नगर्नु बोल्ड, यहाँ गएर फेरि बोल्ड थिच्नु होला नि, फेरि तरिका होइन है, सर्टकट युज गर्नु पर्यो ताकि काम के होस् त, छिटो होस् भनेर है। एकचोटि बोल्ड गऱ्यो भने यसरी हुन्छ, बोल्ड गऱ्यो भने हट्छ। क्लियर हो? यसरी एउटा बनाएर मलाई यसरी लेखेर मलाई पठाइदिनुहोस् र अघिको प्र्याक्टिकल गर्नुहोस् है। ल, यो गरेर
सर, एउटा कुरा सोध्नु तपाईँलाई होइन, मलाई एउटा कुरा सोध्नु मन लाग्यो सर। मैले यसमा मलाई एउटा इन्भेन्टरी निकाल्नु छ, मानौँ कस्तो भने मेरो स्टोरको होइन, त्यस्तै सिरियल नम्बर भयो।
हजुर।